Hi guys,
आजीले के गर्नुभएको छ उहाँ हेर्न, उहाँ हेर, ऊ हेर बजैलाई
welcome to my new video. ल गाइजहरू, आज चाहिँ म अब पोखरा जान लाग्यो। आया बाबु त जा, तर यो केटाले डिस्टर्ब गर्दैछ। अनि मैले आजको भिडियो यसरी स्टार्ट गर्नुको कारण मेरो आँखा रातो भएको छ अनि रुगा लगाइरहेछ, त्यही भएर आज मैले यसरी भिडियो टिच्यु यसरी स्टार्ट गर्दैछु गाइजहरू, हेर्नु होला।
ल हेर।
अब म जान लागेको, म एक्लै। बिहानको अहिले 7 बज्यो। अब चाहिँ म के के गर्छु सब देखाउँछु, हेरिदिनु होला। अब म के के गर्छु सबै देखाउँदै देखाउँदै जान्छु। मलाई चाहिँ मेरो आमाले खाजा ल्याइदिनु भएको छ, अन्डा चना। अब खाने हो अनि पछि जाने हो गाइजहरू। अब खान्छु र जान्छु। ठ्याक्क म 7:30 बजे घरबाट हिँड्छु अनि बाटो बाटो भिडियो गराउँदै जान्छु। एक्लै जाने हो, त्यही पनि हेरिदिनु होला। कति कति घन्टामा पोखरा पुग्छु, के के गर्छु सब देखाउँछु। म किन पोखरा जाँदैछु भिडियो पुरा हेरिदिनु होला, थाहा भइहाल्छ गाइज। Okay bye. यो आँखाले आज आँखा र नाकले अलिक साथ दिइरहेको छैन। आँखा यसरी हेर्नु नि अलिक गाह्रो गाह्रो भएछ कि मलाई, झन् त्यसै त सानो आँखा झन् सानो देख्यो। त्यस्तै हो, अब सामानहरू सकियो त्यही भएर जानै पर्ने भएर मात्रै जान लागेको। ल साथीहरू, बाटोतिर गएर भेटौँला।
दिदी, आमा, दिदी, आमा, यता हेर्नु त, यता हेर्नु, यो रेनकोट यहाँ छ है। मैले अर्को, मेरो अर्को।
साथीहरू, अब म चाहिँ लागेँ। अब चाहिँ म रेडी भएँ, अब म लागेको। साथीहरू, म चाहिँ यहाँ के अरे यो स्याङ्जाको के भन्ने ठाउँमा आएँ, तिनधारा। म चाहिँ यहाँ 45 मिनट्समा आइपुगेँ होइन। सुनसान छ। मलाई फेरि आउँदा र जाँदा म यहाँ एकचोटि रोक्छु जसै। राम्रोसँग चिसो छ, एकदम एकदम चिसो त छैन, तर चिसो चिसै रहेछ। यता त घामै लाग्यो होइन, यता वालिङमा त घाम लाग्न लाग्न लागिसकेको थियो। सायद पानी पर्छ होला। मेरो आँखा कस्तो भयो, मैले चस्मा पनि लगाइनँ। ल यहाँ अब यहाँ कुरी झरेर मैले साथीलाई रोटी किन्दै, साथीलाई भन्दा नि गाइजहरूलाई, उहाँ मेरो फेरि मित्रहरू छ नि त। साथीहरू, म चाहिँ भालपाडा आइपुगेँ होइन। भालपाडामा रोकेको चाहिँ होइन कि मेरो आँखामा के पस्यो कि आँखाले साह्रै दुःख दियो, त्यही भएर हो। म चाहिँ यहाँ 1 घन्टा 20 मिनटमा आइपुगेँ। अब सिधा पोखरा गएर भेटौँला। यहाँ म दोकानमा आइपुगेँ, मेरो अर्को दोकान भन्ने अरे कि। ओया थाक्यो यार लास्टै। अबे हेर त यस्तो हालतले आफू मोटाएर है। म आइपुगेँ फाइनली। लास्ट थाक्यो यार। ओइ कसको लेङ्गा हो, कसले सिलाएको नि। अरे ओ कस्तो थाकेको म त, यति सुस्त आएको म। यहाँ आइपुगेँ गाइजहरू। यो चाहिँ मेरो कपडा हो र जाडो भएर यस्तो डाउन ज्याकेट लगाउँदा नि कति जाडो भएको थियो। यो चाहिँ मेरो अर्को पसल, मेरो दुईवटा पसल छ। मेरो दुईवटा पसल छ है, एउटा वालिङमा एउटा पोखरामा। यहाँ चाहिँ जे पनि पाउँछ है, वालिङमा चाहिँ धेरै पाउँदैन।
पातली। हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ मेरो अर्को दोकानमा आइपुगेँ। अनि अब म जान्छु डुल्न, यति धेरै काम छ। म अझै घर फर्किने हो, त्यो भएपछि त अब काम गर्न जानु पर्यो। अब हेर्नु होला सरलु र म कहाँ कहाँ घुमेर आउँछु। यहाँ हाई भन, हेर त मभन्दा
हाई। म भन्दा
2.5 किलो कि एउटा 2.5 किलो, एउटा चाहिँ 5 किलो, डबल सानो यार यो। हामी गयौँ, अब भात खान जाने हो, कहाँ कहाँ जाने हो, कहाँ कहाँ जाने हो। यस्तो छ हाम्रो दोकान। केही चाहियो भने हामीलाई सम्झिनु होला, बिहा गर्नलाई पनि हामीलाई सम्झिनु होला भने बिहा व्रत बन होइन सरलु, अनि के के हो सबै भात खुवाइ, बर्थडेमा मैले प्रिन्सेस ड्रेस बनाइदिन्छु गाइजहरू, फेरि यस्तो दामी होला साथीहरू। यो चाहिँ पोखराको चिप्लो ढुङ्गा हो, नचिने सरलाले चिनाइदिन्छ। पोखरा आउँदाखेरि सबैजना सरलालाई हेरेर आउनु होला। यस्तो छ। आहा, म यसरी भिडियो बनाउँदै हिँडेको आज यो यही हो, मैले धेरै कपडा लिने ठाउँ। दाई हेलो, अङ्कल हेलो, अरे के सन्चै हुनुहुन्छ? यहाँ सरलुसँग हिँड्न नसुहाउने भएको म के गर्ने। यही हो हाम्रो गोदाम, जे जे किन्न मन लाग्यो यहीँ आयो हुन्छ होइन दाई? ओ my कुन हो,
खै कहाँ ल पुऱ्यायो। ओ शिव आउन, कस्तो होला?
कति ठुलो छ यहाँ। यो सब हाम्रै हो है, जे लिए पनि हुन्छ यहाँबाट। अझ यता बत्ती कता, यो ढाका प्रिन्टहरू त दह्रो धेरै आयो अहिले त।
बोल्दा नबोल्ने।
ओ सरलु फोन आयो, अहिले टक्क काटिदिनु पर्छ।
हरियो नि छ। कालो पनि अब 4 थान छ।
कालो 4 थान छ होइन, अनि 49 11 ए त पर्दैन।
11।
साथीहरू हेर्नु त यो कति राम्रो छ। यो लाउन मन लागेको कहिले हो, म मेरो बिहामा यही लाउँछु ढुक्क, 2 वर्षपछि। यो जाम है दिदी,
कसो दिदी भने
जाम है सरलु, जाम है बहिनी। लास्ट आउँछ है। जाम है दिदी भनेको त कस्तो दिदी भनेको। ए हेलो सरला, कहाँ गइरहेको भनिदेऊ?
हामी हनुमान बाटिकामा गएर आएको।
हनुमान अङ्कल थिम, केही चाहिएमा सबैजना त्यही जानु होला। फोन आयो घरबाट। हेलो साथीहरू, अब चाहिँ हामी यहाँ भात खान लागेको। सरलु के खान लाइछौ?
भात खाने, भात खाने।
अब भात खान्छौँ, पानी हाल लौ।
म त खान्न कि भातसँग त पानी त।
म खान्छु,
कस्तो मलाई त नदेखाइ।
म एक्लै खान्छु ल। कस्तो मलाई त नदेखाइ कि अरे सरलाई बाउलाई गऱ्यौँ ल। अब
यहाँ तिम्रो दही धेरै, मेरो दही थोरै,
मलाई धेरै रुगा नलाएर लुसा लुस।
झगडा गर्ने के।
हामी चाहिँ जहिले यहीँ खाना आउँछौँ म आयो भने है।
खाएँ ल।
ल म त भन्दिनँ। ड्राई पिकनिक गए जस्तै लाग्यो। अझै डुल्ने एकछिन है,
कहाँ अब त्यही उस किन्ने हो
मासु त धेरै हुन्छ अरे है। अझ त कस्तो अर्को है भात है, अलि गिलो जस्तो
गिलो गिलो पानी धेरै भयो होला।
मलाई गिलो भातै मन पर्दैन।
अन्त साह्रो हुन्छ, गिलै ठिक लाग्छ।
मलाई फेरि र घिउ त खान पर्ने थियो क्यारे, अझै थपिदिने।
एकदम मोटा घिउ खाने हुन्छ।
त्यही मोटाएर त झन् खान मन लाग्ने।
अन्त यस्तै हो साथीहरू, जहिले दुईजना डुल्यौँ। म कतै डुलेको होइन, डुले छैन म, कहीँ डुल्दिनँ म। यो सल्लो धेरै डुल्ने। साग पनि खान्छु म। यस्तो छ हाम्रो भात। अब हामी चाहिँ भिडियो गर्दै खायौँ, अब चाहिँ नगरी खान्छौँ है साथीहरू। साथीहरू हामीले खाना खाएर सक्यौँ, बिन्दास बस्यौँ। धेरै भयो क्या मेरो त डेन्जर, म त डेन्जर मोटा हो झन्। पहिला पहिला खानै मन लाउँथेन।
वहीँ गएर बस्नु, वहीँ गएर बस्नु।
हाँ मै गएर बस्ने।
झर्का गर्ने
ल कराई चाहिँ
भनेर।
टन्न खायौँ। अब लाग्यौँ हामी। हामी चाहिँ आयौँ पसलमा। अब एकछिन पसल हेर्छु र अनि म चाहिँ फेरि घरतिर लाग्नुपर्ने हुन्छ। लगभग मेरो फेब्रिक किन्ने कामहरू चाहिँ सकियो। राम्रोसँग भिडियो बनाउनै पाउन्न कि मैले, लाज लाउँछ, त्यही भएर अब एउटा पसलमा जानु छ।
अघि ढोका भित्रबाट झाडु लगाएको थिएँ नि।
यहाँ मेरो सर्लु चाहिँ मेरो स्टाफ हो। यहाँ पोखरामा नि वालिङमा नि हेर्नु नभ्याएर यहाँ एउटा स्टाफ राखेको। यस्तै अब काठमाडौँतिर नि ब्रान्च खोल्नु पर्यो। काठमाडौँ, धरान, बुटवल छिट्टै आउँछ है गाइजहरू। अब म चाहिँ एकछिन पसलमा चिल पाराले बस्छु होइन साथीहरू। सुरक्षाले बनाएको हो, लगाएर लाउरे लाउरे के भन्छ अरे, के गीत छ लाउरेको,
भेटेन डमडमतिर।
डेन्जर धेरै भयो न भातले यसरी धेरै भयो। छिट्टै फर्की आऊ है, काम छ, कुर्ने छु। मलाई गीतै आउन्न, त्यही भएर यस्तो यस्तो बेलामा पनि गीत नआएपछि त हो। छिट्टै आऊ काम छ, तिमी बिना मनले कहाँ मान्छ।
छिट्टै कान्छ।
नाइस। यस्तो यस्तो कसैलाई चाहिएको छ भने अर्डर गर्नु होला, भन्न मिल्दैन यो त मेरो एकदम स्पेसल हो, यो त कसैलाई पनि दिन्न म, बेच्दिनँ। यहाँ सजाएर राख्ने हो कि बस। कस्तो के के कराएको र। म चाहिँ अझै पनि यहीँ पसलमै बस्दैछु। मैले चाहिँ मेरो काम जति सरलाई पठाइदिएको, मैले चाहिँ पसल कुरेर बसेछु। अब लगभग मेरो सबै काम सकियो, अब घर जाने बेला भयो। ट्याक्क 2 बजिसक्यो, अब चाहिँ म घर जानुपर्छ। फेरि पानी पर्छ नि त अहिले त, पर्दै होला बाटोतिर, के गर्नु, त्यही भएर अब म जान्छु एकछिनमा। यस्तो छ यहाँ चाहिँ सर बस्यो अनि मान्छे हेर्ने बस्ने आनन्द छ कि। तर पोखरा एकदम ठिक थियो। म चाहिँ अहिले वालिङ बसेर अनि मलाई उहाँ चाहिँ झ्याउ लाउँछ, तर नि म वहीँ बस्नुपर्छ। मेरो फेरि उहाँको काम पनि राम्रो छ नि त, त्यही भएर राम्रो छ नि त उहाँ पनि। यता सबै सरलुले हेरिदिन्छ, सरलुलाई एक फोन यस्तो चाहियो उस्तो चाहियो भनेपछि बिचरा जान्छ, किनेर पठाइदिन्छ। अनि त्यही हो साथीहरू। अनि वालिङमा पनि हेर्नु पऱ्यो, फेरि सधैँ दोकान बन्द गर्दै हिँडेर नि भएन, किनभने मेरो पसल महिनामा 2 हप्ता बन्द हुन्छ। म भित्रै हुन्छु, काम गरिरहेको छु, तर फेरि बन्दै गर्छु मैले, त्यही हो, अरू केही होइन। अब जानुपर्ने हुन्छ साथीहरू। जान त मलाई पोखरा आयो भने घर जानै मन लाउन्न, तर के गर्नु, जानै पर्यो। त्यति मेरो उता एउटा ठाउँमा सामानहरू हेर्नु छ, त्यहाँ जान्छु, देखाउँछु ल सबैलाई। यो चाहिँ मेरो एकदम यस्तो छ हाम्रो पोखरा बजार। यही गल्लीमै चल्लाको दोकान खोजी खोजी आउनु होला। साथीहरू म चाहिँ एक्लै डुल्न लाज लाग्यो, त्यही भएर भिडियो बनाउन सकिनँ। बेसमार्ग जाँदैछु। ल यही हो मेरो एकदम धेरै कपडा किन्ने ठाउँ भन्नु। साथीहरू अब म चाहिँ यहाँबाट लागेँ, घर बाटो बाटो कहाँ कहाँ हुन्छ पस्दै जान्छु, हेर्नु ल। म छोरे बटनमा अब पेट्रोल हालेँ, यहाँबाट चलेँ। अब मैले भिडियो बनाइनँ, मलाई लाज लाग्यो। अब यहाँ राख्छु र जान्छु। बाई। बालुपाडा आइपुगेँ। ल हेर्नुहोस्, हिरो नि हुँदै जकेटै नलागेको त डरै यार, डेन्जर कालो हुन्छ क्या। अनि बसेको यहाँ यसरी यसरी कालै भयो, म त अनुहार देखाउनै सक्दिनँ क्या, डेन्जर कालो भयो। सबजना हिँडिरहेछ, मलाई यो केटीले के अरे भने होला, के गर्ने हो र। म यहाँ स्कुटर रोकेर बसेको। यस्तो राम्रो देखेछ ल आकाश, हेर्नु त। आहा, म घर 7 बजे पुग्ने अनुसारले जान्छु के, भर्खर 5 बजिरहेछ।
म चाहिँ यहाँबाट जान्छु, डर डर लाग्यो।
सुनसान सुनसान त छैन, गाडीहरू हिँडिरहेछ। त्यही नि फेरि हो मलाई जङ्गलतिर यहाँबाट तलतिर तानेर लैदियो भने यस्तो छ यहाँ होइन, यस्तो छ नि त। यताबाट सरर तानेर लैदियो। इमेजिन गाइस, इमेजिन गरौँ कस्तो हुन्छ होला। साडी लगाएर आयो भने, कालो चस्मा लगायो भने फक्लक्कै ढल्छु क्यारे। गाडीवाला अङ्कल हेरे अझै हेर्दैछ दरम दरम। ल अब चाहिँ एउटा टिकटक बनाउँछु सोचेको थिएँ, टिकटक फेरि जान्दिनँ बनाउन। घरमा आएँ साथीहरू, अब आजको भ्लग यहीँ सकियो। यसरी नै दिनभरि डुल्दा डुल्दा हिँड्दा हिँड्दा वाक्क भयो। हेर मेरो हालत यस्तो छ कपालको। म के अरे जकेट नलाइ आएको होइन, पछि त त्यसरी ए यो हातहरू त डरेर कालै कालै लाग्यो। अनि त्यहाँ हेलुथीमा आएर फेरि रोकेर जकेट लगाएर आएको, कालै होइन जाडो भएर कि पछि त। Bye, thank you for watching.